आजको क्लासमा चाहिँ हामीले अङ्ग्रेजीमा बोल्दा ह्याडलाई कसरी प्रयोग गर्ने। लास्ट टाइम मैले तपाईँहरूलाई ह्याज र ह्याभको प्रयोग गर्न सिकाएको थिएँ, ह्याज र ह्याभ प्रयोग गर्न सिकाएको थिएँ भने आजको क्लासमा चाहिँ मैले अङ्ग्रेजीमा बोल्दा ह्याडको प्रयोग कसरी गर्ने, अङ्ग्रेजी भाषामा ह्याडको प्रयोग कसरी गर्ने। विद्यार्थीहरू, हजुरहरूले सँग छ भन्नुहुन्छ, प्रेजेन्टमा ह्याज ह्याभ प्रयोग गर्नुभयो, त्यसकै पास्ट हो क्या यो ह्याड भनेको। जस्तै यहाँ हेर्नुहोस् त, राम ह्याज अ पेन, रामसँग एउटा कलम छ। अब थियो, पहिला थियो, अहिले होइन। राम ह्याड अ पेन, रामसँग कलम थियो, सँग थियो, सँग थियो। अब तपाईँले भन्नुहुन्छ I have a car, मसँग कार छ, यो प्रेजेन्टमा भयो, अहिले छ, अहिले तपाईँसँग छ, तत्काल अहिले छ। अब तपाईँले भन्नुहुन्छ I had a car, मसँग कार थियो, कहिले थियो? पास्टमा थियो। हो, सँग थियो, सँग थियो। सुरजसँग, Suraj has a bike or Suraj has a book, सुरजसँग एउटा किताब छ, कहिले? अहिले छ, प्रेजेन्टमा, होइन? अब थियो, पहिला थियो, अहिले छैन। Suraj,
Suraj had a book.
Suraj Yeah had a book, सुरजसँग किताब थियो, सँग थियो।
Had a book.
अब तपाईँले भाषामा बोल्दा उसँग थियो, उनीसँग थियो, यस्तो थियो, त्यस्तो थियो भनेर बोल्न पर्ने अवस्था आउँछ नि भाषामा त। हामी नेपालीमा यस्तो वाक्य बोल्दैनौँ र विद्यार्थीहरू, उसँग थियो, उनीसँग थियो बोल्छौँ नि। केही कुरा थियो क्या, कसैसँग केही कुरा थियो, मेन भर्ब, मेन भर्बको रूपमा प्रयोग गर्दै हुनुहुन्छ। मेन भर्ब सँग थियो, रामसँग थियो, श्यामसँग थियो, हरिसँग थियो, रमेशसँग थियो, कसैसँग केही कुरा थियो, कहिले? विगतमा। अनुसँग पैसा थियो, अनु ह्याड मनी। निराजनसँग जागिर थियो, निराजन ह्याड अ जब। सीतासँग भाइ थियो, विदेश गयो, अहिले छैन, सीता ह्याड अ ब्रदर, होइन? अब मसँग साथीहरू थिए पहिला पहिला कलेज पढ्दा, I had many friends, अहिले छैनन्, अहिले त मसँग विद्यार्थीहरू धेरै छन्। भनेको पास्टमा केही कुरा थियो, तपाईँसँग थियो क्या। भाषामा नेपालीलाई प्रष्ट बुझ्नुहोस् है विद्यार्थीहरू, हामीले भाषा सिकिरहेको हो, इङ्ग्लिस होइन, भ्रममा नपर्नुहोस्, बोल्न सिक्दैछौँ हामी। मसँग थियो, यहाँ कुनै ग्रामर घोक्नुपर्ने छैन विद्यार्थीहरू, यहाँ ग्रामरको त मैले केही पनि सिकाउँदिनँ, तर पनि तपाईँहरूले चाहनुहुन्छ भने यो स्ट्रक्चरलाई याद गर्नु होला। यहाँनिर मैले लेखिदिएँ सब्जेक्ट प्लस ह्याड अब्जेक्ट, होइन? ओके, सँग थियो, सुमित्रा म्यामसँग जागिर थियो, Sumitra ma'am had a job. सुरजसँग साथीहरू थिए, सुरज ह्याड फ्रेन्ड्स। मसँग Car थियो, पहिला थियो, पास्टमा थियो, I had a car, I had a car, पास्टमा थियो क्या, अहिले होइन।
Sir. Sir.
हजुर हजुर,
यो ह्याडको अर्थ चाहिँ सँग मात्र हो कि अरू पनि हुन्छ? सँग थिए, सँग थियो जस्तो हुँदैन?
हुन्छ, उनीहरूसँग साथीहरू थिए भन्न नि मिल्यो। मैले भनिनँ तपाईँसँग, कसैसँग, उसँग, उनीसँग, रामसँग, उनीहरूसँग, तिमीहरूसँग पैसा थियो, होइन? You had money.
Had money.
उनीहरूसँग पैसा थियो, they had, होइन?
They had money.
हामीहरूसँग राजा हुनुहुन्थ्यो, अहिले
We
We had
हुनुहुन्न, we had king, we had king, होइन?
We had king.
भनेको बुझ्नुभयो नि सर, पास्टमा केही कुरा थियो भन्ने प्रसङ्गलाई हामीले बुझ्यौँ। Is it okay? Is it okay my dear? Is it okay? Clear छ?
Okay, sir.
ओके।
सबै सब्जेक्टसँग चाहिँ ह्याड लाग्ने होइन सर?
सबै सब्जेक्टसँग हामीले ह्याडको प्रयोग गर्छौँ। सँग थियो, नझुकिनुहोस् है, एकदम प्रष्ट हुनुहोस्, यहाँनिर प्रष्ट हुनुपर्छ। उसँग थियो, उनीसँग थियो, रामसँग थियो, श्यामसँग थियो, कसैसँग केही थियो, पास्टमा थियो, मेन भर्बको रूपमा प्रयोग गर्ने। उसँग थियो, he had a car, उसँग कार थियो। रामसँग पैसा थियो, राम ह्याड मनी, थियो, पास्टमा थियो, अहिले होइन। तपाईँले अहिले भन्दा त के भन्नु पर्यो? जस्तै I have a car, मसँग कार थियो, छ, अहिले छ भनेको हो नि त यो, होइन?
राम।
अहिले छ।
Has a
Yeah, I have a car. मसँग कार छ। ल, अब मसँग कार थियो भन्नुहोस् त ल।
I had a car.
I had a car.
I had I had a car.
I had a car.
मसँग कार थियो। सँग थियो, उसँग थियो, उनीसँग थियो, मसँग थियो, रामसँग थियो। Okay, Anu ma'am, you have to translate some sentences into Nepali है त। अनु म्यामले ट्रान्सलेट गर्नुहुन्छ, अरूले टाइप गर्ने। मसँग ल्यापटप थियो।
I had a laptop.
मसँग मोबाइल फोन थियो।
I had a mobile phone.
उसँग पैसा थियो।
They had a money.
उसँग, he had money.
He had a money.
He had money.
He had money.
He had Money. मेरो भाइसँग नयाँ मोबाइल फोन थियो।
My brother had a new mobile phone.
My brother had a new mobile मेरो भाइसँग नयाँ मोबाइल फोन थियो।
A new mobile phone. नयाँ मोबाइल थियो।
उनीसँग धेरै साथीहरू थिए।
She had a new friend.
उसँग धेरै साथीहरू, धेरै साथीहरू। She had many friends.
She had a many friend.
Sorry ma'am, she had many friends.
She had many friends.
मेरो भाइसँग जागिर थियो।
My brother had a job.
My brother had a job. यसरी पास्टमा केही कुरा थियो, विगतमा थियो, मसँग थियो, उनीसँग थियो, उसँग थियो भन्दा हामीले ह्याडको प्रयोग गऱ्यौँ। लास्ट टाइम मैले तपाईँलाई ह्याज र ह्याभ सिकाएको थिएँ। सँग छ, पोसेसन क्या, स्वामित्वमा भएको, मसँग छ, उनीसँग छ, उसँग छ, रामसँग छ, त्यस्तो टाइपको वाक्यहरू कसरी बोल्ने भनेर सिकाएको थिएँ। र आज चाहिँ पास्टमा भएको कुरा, सँग थियो। अब थिएन भन्दा डिन्ट have. हेर्नुहोस् त, थिएन, थिएन, मसँग थिएन, पहिला थिएन, पास्टमा थिएन, मसँग जागिर थिएन। कसरी भन्ने ल भन्नुहोस् त, मसँग जागिर थिएन। I did
I did not have a job.
I didn't have a job.
I didn't have a job.
I did have I didn't have a job.
Didn't have a job.
उसँग पैसा थिएन।
I didn't have a job.
उसँग पैसा थिएन।
He did not have a
He didn't have a money.
He did didn't have money.
He didn't have money. He didn't have money.
Have money.
Okay. रामसँग भाइ थिएन।
Ram
Ram brother.
Ram
Had
Ram didn't have
didn't have a brother.
didn't
Brother.
Ram didn't have a brother.
Brother. Brother.
थिएन, थिएन, थियो, थिएन, होइन? नेगेटिभमा हामीले बोल्दा यस्तो थियो, मसँग थियो, पास्टमा थियो भन्दा ह्याड भयो, थिएन भन्दा did not have, didn't have. उनीहरूसँग नयाँ योजना थिएन। They
They didn't
Didn't have new plans.
Have a new
Have
new plan.
Plan.
They didn't have a new plan.
Project.
उनीहरूसँग नयाँ योजना थिएन। Didn't have, थिएन, होइन?
Didn't have.
थिएन, मसँग थियो, मसँग थिएन। ओके सुरज।
हजुर।
Suraj, okay, you have to translate some Nepali sentences into English, okay?
Okay sir.
मसँग कार थिएन।
I did not a car.
I didn't have a car.
Have a car.
I didn't have a car. उसँग जागिर थिएन।
He did not have job.
He didn't have a job. He didn't have a job. मसँग खाना थियो। खाना, मसँग खाना थियो।
I
Sorry.
did food.
I had.
I had a food.
मसँग खाना थियो।
I had a
I had food.
I
I had food. मसँग खाना थिएन।
I didn't have
I
Didn't have food.
Food.
I didn't have food.
I didn't have a I didn't
I didn't have food.
Didn't.
थिएन भन्दा ध्यान दिनुहोस् है विद्यार्थीहरू, म बोल्दाखेरि पनि तपाईँको दिमागले समात्छ क्या, किनकि म त्यसरी बोल्ने गर्छु। तपाईँको ध्यान मैले बाहिर जानै दिन्न। अब यति बोल्दा यति चर्को बोल्छु कि तपाईँले मलाई नै सुन्नुपर्छ भन्ने मेरो सिद्धान्त हुन्छ। त्यही भएर यहाँ हेर्नुहोस् त, नेगेटिभमा did not have, थिएन, थियो भन्दा ह्याड भयो, थिएन भन्दा डिन्ट have. उसँग थिएन, उनीसँग थिएन, त्यो formation.
Excuse me sir, didn't have हुन्छ कि डिडन्ट have? फेरि डिन्ट did have भनेको जस्तै सुन्ला नि त, डिन्ट भन्दाखेरि डिडन्ट पनि हुन्छ कि के हो सर?
होइन, did नटको सर्ट form didn't हो क्या म्याम।
Didn't
डिडन्ट होइन?
did नटलाई
बोल्दाखेरि हुन्छ डिडन्ट।
सर्टमा बोल्दा डिन्ट प्रयोग गर्ने बोल्दा है।
डिडन्ट।
सर्टमा बोल्दा डिन्ट प्रयोग गर्ने। I didn't have money, मसँग पैसा थिएन। I didn't have a car, मसँग कार थिएन। He didn't have a job, उसँग जागिर थिएन। She didn't have a friend, उनीसँग साथी थिएन। We didn't have a new plan, हामीसँग नयाँ योजना थिएन। We had a new plan, हामीसँग नयाँ योजना थियो। We didn't have a new plan, हामीसँग नयाँ योजना थिएन। थिएन, केही कुरा तपाईँसँग थिएन पास्टमा, त्योभन्दा प्रयोग गर्ने। ओके, बुझिन्छ विद्यार्थीहरू? राम्रोसँग हेर्नुहोस् त, सामान्य कुरा हो नि यो है। थियो थिएन, पैसा थिएन, कार थिएन, जागिर थिएन, जे पनि नभएको कुरा भन्न पाइयो नि त भाषामा, होइन र? Okay, is it okay? सोधौँ न, यसमा केही छ?
सर, यसमा अलिकति मलाई त्यो हिजो पढ्यौँ नि हामी वेयर, त्यसमा थिए थियो होइन, यसमा चाहिँ थियो छ अलिकता।
छैन सर, अलिक
त्यो र यसमा त धेरै फरक हो नि म्याम।
धेरै फरक छ, यो त सँग छ भनेको।
ल, उहाँले अनु म्यामले भनिदिनुहुन्छ त्यो के फरक छ, ल बुझाइदिनुहोस् त मलाई।
यस्तो छ, त्यहाँ चाहिँ तिनीहरू अब आरमा चाहिँ तिनीहरू त्यहाँ गर्दै छन् भन्ने भन्यो नि, अनि वेयरमा चाहिँ तिनीहरू त्यहाँ गर्दै थिए भनेर आयो होइन?
थियो।
थियो, गर्दै थिए, थियो भयो भने ह्याडमा चाहिँ सँग छ, ह्याभमा चाहिँ हामीसँग छ भने चाहिँ जस्तो I have a car, मसँग अहिले कार छ भने जस्तो ह्याडमा चाहिँ मसँग थियो भन्ने आयो क्या। यो चाहिँ सँग छ भन्दा र वेयरमा चाहिँ धेरै डिफ्रेन्ट छ सर, मैले बुझाउनै सकिनँ तर।
यस होइन, ठिक छ, यस्तो हो, तपाईँले वर भनेको उनीहरू त्यहाँ थिए हो नि त। त्यो त यो त वस्तु कुरा हो नि म्याम, यो त पैसा थियो, कार थियो भन्ने कुरा हो नि त।
थिए। यो त
त्यो त कुनै ठाउँमा थिए होइन, कुनै कन्डिसन देखायो होइन, त्यहाँ थिए, त्यो थिए भनेर मात्रै नजानुहोस् क्या।
थिङ्सको कुरा आयो।
यहाँनिर के छ, सँग पैसा होला, मसँग पैसा छ भन्नु र मसँग पैसा छ, I have money भयो, मसँग पैसा थियो, I had money भयो होइन, I had money. यो त तपाईँको
ह्याडले चाहिँ रिलेसन देखायो क्या हो, सम्बन्ध।
हजुर,
यसले सम्बन्ध देखायो जस्तै क्या, जस्तै मसँग पैसा छ, त्योसँग पैसा छ, त्यस्तो होइन।
जस्तै यहाँ हेर्नुहोस् त, म तपाईँलाई योमा अझ क्लियर गर्छु। यहाँ हेर्नुहोस् है, बोर्डमा हेर्नुहोस् है। यहाँ हेर्नुहोस् है, जस्तै they were there, उनीहरू त्यहाँ थिए।
त्यहाँ थिए।
थिए हो नि त, त्यो त कहाँ थिए? त्यहाँ थिए। यसमा कुनै केही कुरा वस्तु चिजबिज भएको छ र?
छैन।
होइन नि। तर उनीहरूसँग पैसा थियो, they had money. के थियो?
They had money सँग आएपछि चाहिँ
पैसा जोड्यो नि त ह्याडले।
पैसा थियो।
पैसा थियो।
कुनै चिजबिज वस्तु थियो भन्ने सेन्समा हामीले
यहाँ चिजबिजसँग आफूसँग छ थियो भन्ने भयो।
हो।
हजुर।
हो, सँग थियो, मसँग थियो, रामसँग थियो, उनीहरूसँग थियो, उनीहरू थिए।
थियो।
फरक होइन र? ल भन्नु त नेपालीमा उनीहरू पोखरामा थिए भन्नु र उनीहरूसँग पैसा थियो भन्नुमा धेरै फरक छैन र भाषामा?
धेरै।
छ।
सर।
कहाँ थिए?
They were in Pokhara.
पोखरामा थिए।
They were in Pokhara.
के थियो? कहाँ भयो एउटा, कहाँ थिए त? पोखरामा थिए, त्यो प्लेस देखायो।
They were in Pokhara.
अर्कोले के देखायो? के थियो भन्ने देखायो नि त।
के थियो?
पैसा थियो, सँग थियो, पोसेसन
ए।
सँग थियो।
पोसेसन सँग थियो।
हजुर। यो केही चिज आफूसँग भनेर भयो, त्यसमा चाहिँ फिलिङ लोकेसनहरू थियो।
Good ma'am, good.
बुझेँ म्याम, बुझेँ सर।
अब यहाँ हेरौँ है त, जस्तै अब अर्को एउटा छ यहाँ। अब तपाईँले सोध्नु पर्यो नि, के तिमीसँग थियो भनेर पनि त सोध्नुपर्छ नि कहिलेकाहीँ कसैलाई भाषामा, थियो कि थिएन, पास्टमा विगतमा तिमीसँग थियो या थिएन भनेर पनि त सोध्नुपर्ने हुन्छ होला विद्यार्थीहरू। जस्तै हामीले बोल्दाखेरि वाक्यमा बोल्दा के तिमीसँग थियो, के उसँग थियो, थियो या थिएन, तपाईँले भाषामा बोल्दा कसैलाई सोध्नु होइन, के उसँग, कसको ब्याकग्राउन्डमा हल्ला आइरहेछ, प्लिज यस्तो नगरिदिउँ न प्लिज, यो चाहिँ राम्रो होइन है।
हजुर।
सुमित्रा म्यामकै हो है, सुमित्रा म्यामको ब्याकग्राउन्डमा हल्ला आयो, प्लिज म्याम, हजुरले गर्दा हेर्नु त सबैलाई डिस्टर्ब भयो, हजुरलाई अप्ठ्यारो लाग्नुपर्छ है। ओके, यहाँ हेर्नुहोस् त, सँग थियो होइन। अब तपाईँले प्रश्न पनि त गर्न मिल्यो नि त, कसैलाई तपाईँले प्रश्न गर्नु मिल्यो नि त, के तिमीसँग थियो, कार थियो, पैसा थियो, गाडी थियो, सोध्नु पर्यो हामीले अरूलाई, के तिमीसँग यस्तो कुरा थियो, यस्तो कुरा थियो, यो थियो, त्यो थियो।
अब पो म कन्फ्युज भयो क्या हो सर।
हजुर भन्नुहोस् त।
त्यहाँ हिजो चाहिँ जस्तै डु र डज पढी गऱ्यो होइन।
यसमा चाहिँ डिड अब पास्ट
पास्ट हो नि त, यो त ह्याड हो नि त। डु त्यो त ह्याज र ह्याभ भएको भएर पो डु र डज आयो त।
भनेपछि डु र डजको भनेको पास्ट did भन्ने रहेछ होइन?
यहाँ पास्ट ह्याड भएको भएर डिड भयो नि त।
ए हुन्छ।
Did he have money? के उसँग पैसा थियो सोधेको। पास्टमा छ नि त सर, हामी त अहिले पास्टको कुरा गरिरहेछौँ होइन र? प्रेजेन्टमा भएको भए डु र डज आउँथ्यो होला, यो त पास्ट हो नि त।
हो सर।
हामीले भाषामा कस्तो वाक्य बोल्दैछौँ भने नेपालीमा सँग थियो, के उसँग पैसा थियो, के उसँग पैसा थियो, के उनीसँग कार थियो, ल भन्नुहोस् त। Did
Did she have a car?
She have a car?
Did she have a car? सबैजनाले बोल्नुहोस् है।
त्यो ह्याभको चाहिँ पास्ट ह्याड होइन र कि?
तपाईँको स्ट्रक्चरमा हाम्रो के छ भने नि sir, did plus subject have, हेर्नुहोस् त माथि होइन, डिड यहाँ त ह्याडको कुरा हुँदैन सर, यो त एस नो क्वेसनमा you have to use have.
बुझ्यो सर,
सबैमा ह्याभ लाग्ने हो, नेगेटिभमा नि ह्याभै हो, यस नो क्वेसनमा नि ह्याभै हो, डब्लुएच क्वेसनमा नि ह्याभै हो, सबैमा। के उनीसँग
ह्याजको ठाउँमा चाहिँ ह्याभ आउने रहेछ।
ह्याभ। के उनीसँग कार थियो प्रश्न गरेको। के उसँग भाइ थियो, ल भन्नुहोस् त।
Did he have
Did he have a brother?
Did he have a brother?
Did he have a brother? हजुर
Brother?
सोधौँ न, सोधौँ। Did he have a brother? के उसँग भाइ थियो? के उनीसँग जागिर थियो? ल सोध्नुहोस् त, के उनीसँग जागिर थियो?
Did she
Did he have a job?
Did have a
Have a job?
Did he have a job?
Did she have a job?
A job.
थियो कि थिएन भनेर सोधेको होइन र विद्यार्थीहरू भाषामा?
हो सर।
Yes.
हो, फिल गर्नु क्या। अब तपाईँले कसैलाई इमेजिन गर्नुहोस्, सोध्नुहोस् क्या, फिल गर्नुहोस्, अङ्ग्रेजीमै फिल गर्नुहोस् र भन्नुहोस्, के तिमीसँग बाइक थियो र? के तिमीसँग
Did you have a bike?
Did he have a bike?
Did he have a bike?
Did you have a bike?
Did you have a bike?
Did you have a bike?
के उसँग मोबाइल फोन थियो?
Did he have a
Did he
Did he have a mobile phone?
Have a mobile?
A mobile phone.
Did he have a mobile phone? के उसँग मोबाइल फोन थियो? के तिमीसँग, हेर्नुहोस् है बोर्डमा हेर्नुहोस् है, did you have
Did you have
you have a book? के तिमीसँग किताब थियो? के तिमीसँग किताब थियो सोधेको हो नि त होइन र?
Have a book?
माथि हेर्नुहोस् त, did plus subject have,
Did plus
यस्तो थियो, थियो कि थिएन भनेर सोध्नलाई, के तिमीसँग थियो, के उसँग थियो, के
Did you have?
जस्तो कि Do you have a pen भन्दा तिमीसँग पेन छ भने जस्तो, यो चाहिँ थियो भन्दा did he
उनीसँग थियो? हो, गुड म्याम, उहाँले ठ्याक्कै माइन्डमा लिनु।
Did you have a pen? Did you have a pen?
Did you have a pen? It's okay. थियो भनेर सोधेको। हामीलाई नेपाली आउँछ भने यो 100% आउँछ क्या विद्यार्थी, त्यसो अप्ठ्यारै हुँदैन क्या। हेर्नुहोस् है, एकदम सजिलो छ। अब कसरी उत्तर दिने त, like how to answer the question did he have money? के उसँग पैसा थियो भनेर कसैले तपाईँलाई सोध्यो होइन, did he have money भनेर सोध्यो भने तपाईँले यसको उत्तर चाहिँ कसरी दिने?
छ भने yes I have.
Didn't have a money.
Yes, I have.
Did he have money भनेपछि I आउँछ।
Yes, I did. Yes, I have.
Yes.
Yes, I did. I had.
I did.
Yes, I.
I कहाँबाट आयो र यहाँ? ही छ।
Yes, he had.
Yes, he had. Yes, he had हुन्छ।
A he सोधेपछि I हुन्छ।
Yes, he had.
Yes, he did.
Yes, he had नै हुन्छ होला।
Have a money.
Yes, he did.
Yes, he did. A did हुन्छ।
Did.
No, he didn't.
No,
No, he didn't.
थियो।
he didn't.
He त हो नि, आईको त कुरै छैन। के उसँग पैसा थियो भनेर नेपालीमा कसैले सोध्यो भने अँ मसँग पैसा थियो भन्नुहुन्छ कि अँ उसँग थियो भन्नुहुन्छ र?
No, he didn't.
उसँग थियो।
अँ उसँग थियो भनेर yes he did भन्नु पऱ्यो नि त, होइन र?
Yes, he did.
होइन र, भन्नु न। जस्तै तपाईँले अँ हो, म बुझ्छु, त्यो पनि बुझ्छु क्या तपाईँले होइन।
लट परेको हो सर।
जस्तै did he have money भनेर भन्यो होइन, तपाईँले अँ उसँग थियो, यस he did. अह उसँग थिएन, नो he didn't. होइन, थियो तपाईँले सोद्धाखेरि कसैलाई तपाईँले प्रश्न गर्नुहुन्छ नि, फेरि यस्तो भन्न नि मिल्छ है, यस he had money भन्न नि मिल्छ, नमिल्ने चाहिँ होइन है भाषामा, फेरि यो मिस्टेक चाहिँ होइन।
यस मनी पनि भन्न मिल्छ।
यस he had money भन्न मिल्छ, नमिल्ने होइन है सर, मिल्छ, यो रङ चाहिँ हुँदैन। नो he did.
sir यस्तो भन्न मिल्छ कि नै?
हजुर।
Yes, he did have money भन्न मिल्छ कि नै?
यस he did मात्रै भनेपछि ह्याभ भन्न पर्दैन है।
ए।
No, he didn't have money. अह उसँग जुन तरिकाले बोले नि भयो क्या सर, सर्टमा भन्नु पर्यो भने yes he did, no he didn't. जस्तै यहाँ Did she have a car? के उनीसँग कार थियो? अँ थियो भन्दा के भन्ने?
Yes, he did.
Yes.
He Did.
Yes, he did. Yes, he did.
Yes, she did.
Yes, he did.
Yes, she did.
Did.
अँ उनीसँग थियो।
Did.
Yes, she did.
No, he
यतिमा एन्सर सकियो।
अँ सकियो। अब अह उनीसँग थिएन भन्दा?
No, he
No,
No, he didn't.
No, she didn't.
Didn't. Don't.
No, she didn't. No, he
No, she didn't. अब तपाईँले यसरी पनि भन्न मिल्यो, Yes, she had a car.
Had a car.
यसरी पनि त भन्न मिल्यो नि।
Had a car.
Yes, she had a car. यसरी पनि त भन्न मिल्यो नि, होइन? अँ उनीसँग कार थियो अथवा थिएन भन्नु पर्यो भने no,
No.
No, she didn't
didn't have a car.
She didn't have a car.
Car.
Have a car.
No, she didn't have a car. थिएन। हामीले सोध्छौँ क्या अरूलाई, नेपालीमा यस्तो वाक्य धेरै बोल्छौँ, तिमीसँग पैसा थियो, कार थियो, तिमीसँग साथीहरू थिए, थिए कि थिएनन् भनेर सोधेको हो नि त, होइन र विद्यार्थीहरू?
Did you have?
Yes.
हो, त्यो फर्मेसन हो क्या यो भाषामा। तपाईँले यस्तो एकदम बढी बोल्नुपर्छ यस्तो वाक्यहरू। अहिले भर्खर बोल्नुपर्छ। तब तपाईँले बच्चालाई सोध्नुहुन्छ, तिमीसँग होमवर्क थियो? Did you have homework?
You have a homework?
Yes, I did भन्छ।
Did you have?
अँ थियो। No, I didn't भन्छ बच्चाले। Did you have a car? Car थियो तिमीसँग? अँ थिएन नि मसँग। No, I didn't.
No,
No, I didn't have a car. यसरी भने नि भयो। नझुक्किनुहोस् है, फेरि भने did plus subject have. प्रष्ट हुनुहोस्, नझुक्किनुहोस्। यहाँ झुक्किनु पर्ने कुराहरू केही पनि छैन, त्यही ध्यान दिनु भएन भने झुकिनुहुन्छ, त्यति हो है। स्ट्रक्चरमा हेर्नुहोस् त, did plus subject have. के तिमीसँग थियो, के उनीसँग थियो, के उसँग थियो है। हामीले बोल्दाखेरि वाक्यमा कसैलाई सोध्छौँ, सँग थियो या थिएन। पैसा होला, कार होला, बस होला, जेसुकै किन नहोस्, सामान वस्तु हुन्छ नि त होइन। रुबीसँग साथी थियो, Did Ruby have a friend? बिमासँग भाइ थियो, Did Bima have a brother? गुन्जनसँग mobile थियो, Did Gunjan have a mobile phone? सोधेको हो नि त, थियो कि थिएन भनेर। बुझ्नुहुन्छ नेपाली भाषा? यो भाषा नेपालीमा ठ्याक्कै बुझ्नुभयो?
I understand.
बुझिरहेको छु सर।
हेर्नुहोस् है, यहाँनिर अब अर्को प्रश्नको कुरा आउँछ। यो त यस नो क्वेसन भयो, यस र नोमा आन्सर दिन मिल्छ। अर्को चाहिँ डब्लुएच क्वेसन भन्छ क्या, प्रश्न नै देखाउने। तपाईँले कति पैसा थियो, के थियो, कुन कार थियो, होइन, डब्लुएच वर्ड युज गर्ने। जस्तै वाट के, होइन, कति पैसा भन्दा के भन्ने? How much.
How much?
How much
How much money?
Money Did you have?
कुन भन्दा के भन्ने? Which.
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 होइन, अब एउटा सेन्टेन्स बनाउँ है त। उसँग के थियो? बोर्डमा हेर्नुहोस् है, के थियो? What did
What did he have?
What did He have?
उसँग के थियो? What did he have? उसँग के थियो?
What did he have?
तिमीसँग कति पैसा थियो भनेर सोध्नु पर्यो।
How
How much money did you have?
Did you have?
How much money did you have? तिमीसँग कति पैसा थियो? तिमीसँग कुन मोबाइल फोन थियो?
Which mobile phone Which mobile
Mobile did you have?
phone did you have? Did
Which mobile phone did you have? Which mobile phone did you have?
Have.
होइन, अब तपाईँले सोध्नुहुन्छ नि होइन, तिमीसँग कुन किताब थियो?
Which mobile
Which
book do you have?
Did you have?
Have?
Which book did you have? रामसँग के थियो? रामसँग
What
Ram did you have?
Ram
Did Ram have?
Ram Ram
Ram have. What did Ram have?
Did Ram have? अब हेर्नुहोस् है, यहाँ सबैले बोर्डमा हेर्नुहोस् है, एकचोटि म विद्यार्थी बनेर पढ्छु, सबैले हेर्नुहोस् है म कसरी पढ्छु। जस्तै राम had a car, रामसँग एउटा कार थियो। Ram didn't have a car, रामसँग कार थिएन। के रामसँग कार थियो? Did
Did Ram have a car?
Did Ram have a car?
Ram have a car? के रामसँग कार थियो? रामसँग के थियो? What
What did Ram have?
What did Ram have?
What did Ram have? हेर्नुहोस् त, अब यस्तै गरी तपाईँले भन्न मिल्यो नि त, वाक्य बनाउने पहिला सिक्ने हो भने त एबिसिडी नजानेसम्म इङ्ग्लिस सिकिन्छ र? सिकिन्न नि, यो त एबिसिडी पढे जस्तै हो। तपाईँले जस्तै she had a lot of money, उनीसँग धेरै प्रशस्त धेरै पैसा थियो। अब थिएन भन्दा के भन्ने?
She
She didn't
He didn't have a
didn't
have
lot of money.
money.
She didn't have a lot of money. उनीसँग धेरै पैसा थिएन। के उनीसँग धेरै पैसा थियो?
Did
She have a lot of money?
money?
Did she have a lot of money? उनीसँग कति पैसा थियो?
How
How much
money did she have?
money How much money did she have?
She have?
How much money did she have? उनीसँग कति पैसा थियो? फेरि सुरुबाट हेरौँ है त। ह्याड, हामीले सँग थियो।
Excuse me sir.
हजुर।
सर, उसँग कति पैसा थियो होला है? How much did he have money लेख्न मिल्छ?
मिल्दैन, त्यो रङ भयो सर। How much money, कति पैसा भन्दा how much money did he have?
Did he have?
Sir, डब्लुएच क्वेसनमा एकचोटि फेरि।
सँग डब्लुएच क्वेसनमा डब्लुएच वर्ड यहाँ हेरिस् त, WH word plus did subject. हाम्रो शरीरमा लुगा हामी मिलाउँछौँ नि, सर्ट लाउने ठाउँमा सर्ट, प्यान्ट लाउने ठाउँमा प्यान्ट लगाउँछौँ नि। स्ट्रक्चर हेर्नु त आफ्नो आफ्नो छ। यहाँ डब्लुएच वर्ड पहिला आयो, डिड आयो, सब्जेक्ट आयो, ह्याभ आयो है। कुन किताब, which pain, कुन कलम, कुन किताब, which book, कुन कलम, which pain, कति पैसा, how much money, कुन मोबाइल, which mobile phone, होइन?
Mobile phone.
के, वाट, के थियो, What did he have, कति पैसा थियो, how much money did
कहिले? When?
How much money did he have?
कुन कलर, कुन उसँग कुन कलर थियो, which color did he have?
Which color did he have?
त्यो सेन्समा आयो डब्लुएच
Did
है।
You have?
फेरि सुरुमा हेरौँ, सब्जेक्ट प्लस ह्याड अब्जेक्ट, सँग थियो। थिएन भन्दा did not have plus object है, थिएन।
आइसिआर गर्नुपर्छ।
जस्तै रामसँग थिएन, हरिसँग थिएन, दिनेशसँग थिएन, उसँग थिएन, उनीसँग थिएन भयो। अब के थियो सोध्छौ नि भाषामा, तिम्रो भाइसँग कार थियो सोध्नु पर्यो नि। हो, त्यस्तो बेलामा did plus subject have, के यस्तो कार थियो, त्यस्तो थियो भन्ने सेन्समा आयो। डब्लुएच क्वेसन, डब्लुएच वर्ड प्रष्ट छ क्या यहाँनिर, यति सजिलो छ, हामीले फिल गर्न जान्नुपर्छ के वाक्यलाई, होइन? रामसँग भाइ थियो, Ram had a brother. रामसँग भाइ थिएन, Ram didn't have a brother, होइन? के रामसँग भाइ थियो? Did Ram have a brother? रामसँग के थियो? What did Ram have?
What did Ram have?
What did Ram have? रामसँग के थियो? अब तपाईँले यस्तो छ नि, मलाई ज्वरो आएको थियो, रुगा लागेको थियो भन्न नि त मिल्छ नि। जस्तै I had a fever yesterday, मलाई ज्वरो आएको थियो।
I had a fever.
I had a cold last week, मलाई गत हप्ता रुगा लागेको थियो, होइन? 2 महिना अघि उनीहरूलाई मलेरिया लागेको थियो, होइन? They had malaria 2 months ago. बिहान उनलाई पेट दुखेको थियो, होइन? He had stomach pain in the morning. हरेक के विद्यार्थीहरू यहाँनिर, मेरो भाइलाई टाइफाइड भएको थियो।
My brother had
My brother had typhoid, होइन? मलाई ज्वरो आएको थियो, I had a fever,
Fever.
होइन? यस्तो भएको थियो, त्यस्तो भएको थियो भन्ने सेन्समा हामीले यसरी प्रयोग गर्छौँ। यो भएको थियो, त्यो भएको थियो, यस्तो भएको थियो। मलाई ज्वरो आएको छ भन्दा I have a fever भयो। मलाई ज्वरो आएको थियो भन्दा I had a fever.